भ्रष्टाचार र व्यतिथि बढ्यो, त्यही भएर म चाहिँ यहाँ बाध्य भएर आउनुपर्यो। जब पाप बढ्छ, जब पापको घरा भर्छ, त्यति बेला चाहिँ हामी जस्तो मान्छे पनि राजनीतिमा चाहिँ आउनुपर्छ जस्तो लाग्यो। काठमाडौँमा चाहिँ 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिएको कुनै पनि सरकार थिएन।
दुर्गा प्रसाईले विभिन्न किसिमको नारा जुलुस लगाइराखेको छ, चुनावै हुन दिन्न भनिराखेको छ नि त।
अलिकति नकारात्मक मानसिकता, देशमा परिवर्तनकारी शक्तिलाई अल्झाउनको लागि केहीले नारा त दिएको छन्। इभेन यहाँको हाम्रो पुराना प्रधानमन्त्री पनि आत्तिएर त्यो नारा चाहिँ दिन थाले। सयौँलाई रोजगारी दिएर आएको, म त काम गरेर देखाएर आएको मान्छे हो नि त। मेरो त कामै यहाँ स्थानीय पीडा बुझेको मान्छे हो। यहाँ के विकास गर्नुपर्छ त्यो त मैले बुझेको हो नि त।
के तपाईँ भाषण मात्रै गर्नुभएको?
इन्जिनियर मान्छे, काम गर्ने मान्छे हो। मलाई काम गर्ने मौका दिनुहोस्, म काम गरेर देखाउँछु।
तपाईँ काम गरेर देखाउनुहुन्छ।
एकदमै।
एकदम।
पुरानो जितेको नेताले के भन्दै थियो भने तपाईँहरूलाई संरक्षण गर्छु रे। उसले त ठेकेदारलाई संरक्षण गर्ने कि नेतालाई संरक्षण गर्ने, चोरलाई संरक्षण गर्ने कि इमान्दार मान्छेलाई संरक्षण गर्ने, त्यो क्वेसन चाहिँ उहाँसँग एकचोटि सोध्नु पर्ने भयो। त्यो त सरकारले नगर्न सकेको काम बालेनजी चाहिँ एउटा महानगरपालिकाको मेयर हुँदा त उसले धेरै उदाहरण देखाएछ। हजारौँ रोप्नी जग्गा जुन माफियाहरूले कब्जा गरेको थियो त्यो निकालेको छ।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी क्षेत्र नम्बर 4 का उम्मेदवार इन्जिनियर दीपक कुमार शाह। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो क्षेत्रमा तपाईँको उम्मेदवारी किन?
व्यतिथि र भ्रष्टाचार विरुद्धको मेरो उम्मेदवारी हो एक नम्बरमा, र दोस्रो नम्बरमा चाहिँ जुन यहाँका जनताले विकासहरू खोजिएछ, जुन समस्याहरू छ त्यो समस्याहरूको अध्ययन गरेर त्यो समस्याहरूको बिस्तारै समाधान गर्नको लागि पनि मेरो उम्मेदवारी। यहाँका निकै साथीभाइहरूले तपाईँ चाहिँ अब खुलेरै राजनीतिमा आउनु पर्यो भनेर उहाँहरूले बोलाउँदा नै म यो संसदीय उम्मेदवारी चाहिँ दिएको हो।
जनताले बोलाएर तपाईँ मात्रै यो राजनीतिमा आउनुभयो?
एकदम जनताले बोलाएर, यहाँका स्थानीय साथीहरूले बोलाएर म राजनीतिमा आएको। म त एउटा इन्जिनियर मान्छे, म त 22 वर्ष चाहिँ नेपालमा हाइड्रो पावर नै डेभलप गरेर आएको, हाइड्रो पावरमा सयौँलाई रोजगारी दिएर आएको, म त काम गरेर देखाएर आएको मान्छे हो नि त। मेरो त कामै यहाँ स्थानीय पीडा बुझेको मान्छे हो। यहाँ के विकास गर्नुपर्छ त्यो त मैले बुझेको हो नि त।
के तपाईँ भाषण मात्रै गर्नुभएको?
म इन्जिनियर मान्छे, काम गर्ने मान्छे हो। मलाई काम गर्ने मौका दिनुहोस्, म काम गरेर देखाउँछु।
तपाईँ काम गरेर देखाउनुहुन्छ।
एकदम एकदम। पुरानो जितेको नेताले के भन्दै थियो भने तपाईँहरूलाई संरक्षण गर्छु रे। उसले त ठेकेदारलाई संरक्षण गर्ने कि नेतालाई संरक्षण गर्ने, चोरलाई संरक्षण गर्ने कि इमान्दार मान्छेलाई संरक्षण गर्ने, त्यो क्वेसन चाहिँ उहाँसँग एकचोटि सोध्नु पर्ने भयो। त्यही कारणले गर्दा यहाँ चाहिँ भ्रष्टाचार र व्यतिथि बढ्यो, त्यही भएर म चाहिँ यहाँ बाध्य भएर आउनु पर्यो। जब पाप बढ्छ, जब पापको घरा भर्छ, त्यति बेला चाहिँ हामी जस्तो मान्छे पनि राजनीतिमा चाहिँ आउनुपर्छ जस्तो लागेको छ।
हामी
उम्मेदवारी दिने दिनमा तपाईँले क्वेसन गर्नुभएको थियो, तपाईँले कसरी आफूलाई चिनाउनुहुन्छ? मैले त्यही दिन क्वेसन गरेको थिएँ, पत्रकारले नै मलाई चिनाउने हो भनेपछि पत्रकारले नै जम्मै गलत काम रोक्ने क्षमता पनि राख्छ। जुन गाउँमा जान्छु जनता आफै अगाडि आउँछ, पछाडि आउँछ, जनता आफै मलाई पुरै घेरेर राख्छ। मेरो लागि त जनता नै लवालस्कर हो नि त। उहाँहरू अग्रज नेताहरू हुनुहुन्छ। उहाँ दुईजना नेतालाई जनताले परीक्षण गरिसकेका छ। एकजना बाहिरबाट पनि आएको हो, एकजना स्थानीय पनि हुनुहुन्छ। उहाँ दुवै नेता मेरो अग्रज, उहाँलाई एकदम नमस्कार छ। तर उहाँ दुईजनाबाट यहाँका जनताहरू निकै आक्रोशित छन् भनेर मैले धेरै पहिलादेखि सुनिरहेका थिएँ। र यहाँ यो चाहिँ बालेन शाहले काठमाडौँमा जुन उदाहरण कामहरू गरेर देखाएको छ र बालेन शाह राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि जनतामा चाहिँ एउटा बालेन शाह र राष्ट्र स्वतन्त्र पार्टी क्रेज बढ्या हो। अहिलेसम्म काठमाडौँमा चाहिँ 20,000 विद्यार्थीलाई छात्रवृत्ति दिएको कुनै पनि सरकार थिएन, त्यो त गरेर देखायो। काठमाडौँका प्राइभेट महँगा अस्पतालहरूमा पनि गरिबहरूलाई 10% बेडै आरक्षण गरेर त्यो नियम करेका साथ पालना गरेर देखायो। तपाईँले हेर्नुहुन्छ यहीँ भोखरा गाउँपालिकामा नगरपालिकाले एम्बुलेन्सै गिफ्ट दिएछ नि, त्यो त सरकारले नगर्न सकेको काम बालेनजी चाहिँ एउटा महानगरपालिकाको मेयर हुँदा त उसले धेरै उदाहरण देखाएछ।
ढुङ्गे धारा संरक्षण गरेका छ, पार्टी पौवा संरक्षण गरेका छ, हजारौं रोप्नी जग्गा जुन माफियाहरूले कब्जा गरेका थियो त्यो निकालेका छ। भनेपछि त्यस्ता मान्छे, र झन् उहाँ त इन्जिनियर पनि हो, त्यस्ता मान्छे नै एउटा र आजसम्म कुनै कलङ्क लागेको छैन। भनेपछि त्यस्ता मान्छे प्रधानमन्त्री बन्यो भने त्यो त नेपालको काया पलट त 5 वर्षमै हुन्छ। त्यसले गर्दा पनि जनताहरूमा चाहिँ राष्ट्र स्वतन्त्र पार्टी र घन्टी छापप्रति निकै आकर्षण बढेको छ।
यसपालि चुनाव हुन्छ कि हुँदैन?
चुनाव त एकदम निश्चितै हुन्छ, चुनाव जम्मै प्रक्रियामै अगाडि बढिरहेको।
दुर्गा प्रसाईले विभिन्न किसिमको नारा जुलुस लगाइराखेको छ, चुनावै हुन दिन्न भनिराखेको छ नि त।
अलिकति नकारात्मक मानसिकता, देशमा परिवर्तनकारी शक्तिलाई अल्झाउनका लागि केहीले नारा त दिएको छन्। इभन यहाँको हाम्रो पुराना प्रधानमन्त्री पनि आत्तिएर त्यो नारा चाहिँ दिन थालेको छ।
दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरिसकेको छ त।
उहाँको आन्दोलनको प्रभाव खासै कतै पर्दैन।
जनताले के यसपालि ढुक्क भएर भोट हाल्न पाउँछ?
एकदम पाउँछ। कारण त यसपालि जम्मै पुलिस प्रशासन जम्मै कुनै दबाबमा नआइकन एउटा स्वतन्त्र तरिकाले यसपालि काम गर्छ र यसपालि पहिलाभन्दा यसपालि अझै निर्धक्क भएर जनताले भोट दिन पाउँछ।
तपाईँको जित कतिको निश्चित छ?
जित त एकदम पुरै जनताले यहाँ चाहिँ हौसलाको साथ सुनिश्चित त गरिसकेका छ, तर त्यो जित चाहिँ सुनसरी क्षेत्र नम्बर 4 का जनताले नेपालभरिमै सबभन्दा अन्तरले जित गराउनेछ। त्यसको लागि चाहिँ हामी चाहिँ कोसिस गर्दैछौँ। 37,342 मत अहिले आउँदैछ, त्यसले भोट जितिरहेको छ भनेर अहिलेको डाटाले देखाइरहेको छ। र नेपालभरिमै सबभन्दा बढी बहुमतले भारी अन्तरले जित्ने त्यो कुरोहरू चाहिँ जनताले बताइरहेका छ। फिल्म जनतालाई परिवर्तनको लागि एकचोटि राष्ट्र स्वतन्त्र पार्टीलाई, घन्टी छापलाई तपाईँ आफ्नै लागि अवसर दिनुहोस्। कारण त राष्ट्र स्वतन्त्र पार्टीमा जतिजना लागेको छ उहाँको नेता चाहिँ एउटा चाहिँ सेवाको भावनाले आएको छ। त्यही भएर हामीलाई पनि 5 वर्ष हेरौँ, घन्टीलाई भोट दिउँ, हामी असक्षम भयो भने फेरि घन्टी जहाँबाट ल्याएको छ त्यहीँ बुझाइदिउँ।
5 वर्ष तपाईँलाई मौका दिनु पर्यो।
एकदम मौका दिनु पर्यो। पुरानोलाई हेर्नुभयो,
5 वर्षमा तपाईँ सक्षम गर्न सक्नुहुन्न भने त्यो घन्टी
पिसायो हुन्छ कि